घरेलु क्रिकेटको संरचना छ। बारम्बार म एज अ क्रिकेट टिमको प्लेयर क्याप्टन हुँदा पनि यो कुरामा धेरै क्वेसन मार्क आफैले पनि गरेको थिएँ। तर आफै अब नेपाल क्रिकेट सङ्घको एउटा पदाधिकारी भएर सचिव जस्तो पदमा आज नियुक्ति हुँदाखेरि चाहिँ अब मेरो एउटा मात्र सोच विचार भनेको फर्स्ट प्रायोरिटी अभियसली घरेलु क्रिकेटको संरचनामा जिल्ला र प्रदेशलाई कसरी बलियो बनाउने भन्ने यसमा ठुलो।
आजभन्दा ठिक 15 महिना अघि अर्थात् 2080 असोज 6 गतेका दिन नेपाल क्रिकेट सङ्घ क्यानको केन्द्रीय सचिवमा निर्वाचित भइसकेपछि सञ्चारकर्मीहरूमाझ पारस खड्काले दिएको अभिव्यक्ति हो यो। घरेलु क्रिकेट संरचनालाई बलियो बनाउन ग्रासरुटदेखि नै मेहनत गर्नुपर्ने एजेन्डा बोकेर क्यानमा आएका खड्का बिस्तारै आफ्नो लक्ष्य प्राप्तिमा अघि बढेको देखिन्छन्, जसको ज्वलन्त उदाहरण हो हालै सफल रूपमा सम्पन्न भएको नेपाल प्रिमियर लिग एनपिएल। क्यान आफैले पहिलो पटक आयोजना गरेको एनपिएल सफल रूपमा समापन मात्रै भएको छैन, यसले विश्व क्रिकेटले नेपाली क्रिकेटलाई हेर्ने दृष्टिकोणमा समेत सकारात्मक छाप छोडेको छ। सचिव पारसले नै ठूलो भूमिका खेल्दा प्रतियोगिता सञ्चालन अवधिभर विश्व क्रिकेटको ध्यान तान्न एनपिएल सफल भयो। घरेलु क्रिकेटको स्तरोन्नतिलाई प्राथमिकतामा राख्दै क्यानको सचिवको जिम्मेवारी सम्हाल्न आएका पारसले आफूले बोले अनुसार नै नेपाली क्रिकेटको घरेलु संरचनालाई नयाँ मुकाममा पुर्याइरहेका छन्।
And also the love for the game. I can proudly say that now cricket has reached the grassroots in terms of viewership and ownership. Each region is being represented and everyone's in it for their own team.
खेल जीवनबाट सन्यास लिएर व्यवस्थापकीय भूमिकामा आफूलाई उभ्याएका पारसका अगाडि नेपाली क्रिकेटलाई व्यावसायिक बाटोमा लैजानु ठूलो चुनौती थियो। खेलाडी हुँदा पटक पटक सङ्घमाथि औँला तेर्स्याउँदै प्रश्न उठाउने उनी समस्या समाधान गर्ने जिम्मेवारी पदमा पुगे। उनी क्यानमा पुगेको महिना दिनभित्रै नै त्यसको छनक देखिएको थियो। नेपालले आइसिसी विश्वकप 2024का लागि घरेलु मैदानमा छनौट खेल खेल्दै युएईलाई पराजित गरेर 10 वर्षपछि टी20 विश्वकपमा स्थान पक्का गरेको थियो। छनौटको तयारी गर्न क्यानले हङकङ र युएईसँग टी20 अन्तर्राष्ट्रिय सिरिज आयोजना गरेको थियो। यसअघि निजी कम्पनीलाई सिरिजको व्यवस्थापन सस्तो रकममा क्यान आफू पन्छिने गरेकोमा क्यानले आफ्नै व्यवस्थापन गर्नुपर्छ भन्दै खड्काले निर्णय नै गराए। सिरिज र छनौटका लागि विभिन्न कर्पोरेट हाउसको 2 करोड रुपैयाँभन्दा बढीको प्रायोजन सम्झौता गर्न क्यान सफल भयो। त्यस्तै क्यानले पहिलो पटक क्रिकेट क्यालेन्डर नै सार्वजनिक गर्यो। क्यानले इतिहासमै पहिलो पटक ए टिम बनाउने घोषणा गरेर क्यानाडा 11सँगको 3 खेलको एकदिवसीय श्रृङ्खला नै आयोजना गर्यो, जसले सिनियर टिमको ब्याकअपको रूपमा रहने ए टिमको घोषणासँगै राष्ट्रिय खेलाडीहरूमा आशाको सञ्चार गराएको थियो। त्यस्तै क्यानले काठमाडौँमै केन्द्रीकृत भइरहेको प्रधानमन्त्री कप एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितालाई विकेन्द्रीकरण गर्दै त्रिवी मैदान, मुलपानी मैदान र भैरहवाको सिद्धार्थनगर क्रिकेट मैदानमा आयोजना गर्यो। राजधानी बाहिर प्रधानमन्त्री कप आयोजना गर्नु क्यानको नयाँ कदम रह्यो। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीको वार्षिक बैठकमा पारसले क्यानको तर्फबाट कार्यपत्र राख्ने मौका पाए, जसमा नेपाली क्रिकेटको अवस्थाबारे सबैलाई जानकारी गराएका थिए। यसैबीच सिनियर महिला राष्ट्रिय टोलीले महिला एसिया 2024 खेल्यो भने पुरुष अन्डर 19 एसिया कप 2024मा पनि नेपाली टोली सहभागी भयो। त्यस्तै 19 वर्ष उमेर समूहका महिलाहरूले पनि एसिया कपमा पाकिस्तानलाई हराउँदा सेमी फाइनलसम्मको यात्रा तय गर्न सफल भयो। यसबाहेक पारस क्यानको सचिवमा निर्वाचित भएपछि विश्वका पावर हाउस राष्ट्र भारतीय क्रिकेट कन्ट्रोल बोर्डसँग राम्रो सम्बन्ध बनाए, जसले गर्दा भारतीय सुविधा सम्पन्न स्टेडियममा राज्यस्तरीय क्लबसँग नेपाली अभ्यास खेल खेल्ने अवसर पायो। त्रिवी क्रिकेट मैदानले पनि स्वरूप फेर्यो। 2 दशक नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई आफ्नो काँधमा लिएर हिँडेका पूर्व कप्तान समेत रहेका पारस क्यानमा प्रवेश गरेसँगै खेल र सङ्घ दुवैमा बदलाव ल्याइरहेका छन्। क्रिकेट खेलाडीले घरेलु लिग खेलेरै लाखौँ कमाउने र कार चढ्ने वातावरण बनेको छ। पारसले ब्राइन लारा जस्ता क्रिकेटका दिग्गज खेलाडीलाई त्रिवी क्रिकेट मैदानमा उतारेर नेपाली खेलाडीहरूको क्षमता अवलोकन गराए। क्रिकेट विकासका लागि तयार पार्नुपर्ने खेलाडी उत्पादन, भौतिक संरचना, ग्रासरुट विकासको ढाँचा, कार्ययोजना, अन्तर्राष्ट्रिय रोडम्यापदेखि खेलाडीले पाउने सुविधामा उनी खरो रूपमा प्रस्तुत भएका छन्। पारससहितका केही क्रिकेट कर्मीहरूको उपस्थितिले नेपाली क्रिकेटमा मडारिएको अँध्यारो बादलमा चाँदीको घेरा देख्न थालिएको छ, जसले नेपाली क्रिकेटको भविष्य उज्जवल बन्ने र विश्वस्तरमा बलियो टिमका रूपमा नेपाल खडा हुने मार्ग बन्नेमा सबैमा आशा पलाएको छ।